नमस्ते एभ्रिवान, अहिले चाहिँ हामी नुवाकोटको बुङताङ गाउँमा आइपुग्यौँ। यो बुङताङ गाउँ चाहिँ मेरो ससुराली हो। मेरो ससुराली गाउँ कस्तो छ म ट्याक्क लाएर तपाईँहरूलाई देखाउँछु। आज चाहिँ हामी एउटा जरुरी काम परेर खासमा इमर्जेन्सी निस्केको हो काठमाडौँबाट, अनि नवराज भएर म छु। अनि बुङताङ गाउँ अनि मेरो ससुराली गाउँ अनि घर कस्तो छ म तपाईँहरूलाई यो छोटो भ्लगमा देखाउँछु है त। यहाँ देखाउँछु अब यो गाउँ कस्तो छ, हेर्दै जाउँ है त। बाटो यस्तो छ होइन, अनि यहाँको चाहिँ नि बाटो चाहिँ यस्तो गजब तरिकाले बनाएको छ, अलिकति अगाडि अझ राम्रो छ। यहाँको घरहरू चाहिँ ढुङ्गा र माटोले बनेको यस्तो अग्लो अग्लो पुरानो घरहरू छ कि होइन। साँच्ची यो गाउँको बारेमा त तपाईँहरूलाई थाहै छैन, यति ब्युटिफुल गाउँ हो कि यो होइन। अनि आज चाहिँ यहाँ सुनसान छ कि, किनभने यहाँको सबै दाजुभाइहरू यहाँको टोलको सबैजना अर्को गाउँमा जानुभएको छ, तेसिङखोप भन्ने ठाउँमा, देउरालीको मुनि। अनि यो चाहिँ ढुङ्गा र माटोको घर, तिन तले घरबाट हेर्नु त कति अग्लो, यहाँ तल जमिनदेखि यति अग्लो के, हेर्नु त कति राम्रो होइन। यहाँ घरहरू यस्तो अग्लो अग्लो हुन्छ यहाँको चाहिँ। यो चाहिँ बुङताङ गाउँ हो। यो चाहिँ नुवाकोटको one of the beautiful village हो र हामीलाई निकै ब्युटिफुल भाइब्स आउँछ यहाँ आउँदाखेरि। यस्तो ढुङ्गा बिछाएको बाटो चिटिक्क परेको हो होइन। अनि यस्तो हुन्छ यहाँको घरहरू यस्तो छ। अझै यतापट्टि चाहिँ ठुलो गाउँ छ, तल देखेको चाहिँ स्कुल हो, पारिपट्टि ठुलो चाहिँ गाउँ छ। यहाँ यस्तो हेर्नु त यति ब्युटिफुल छ, यसरी ढुङ्गा बिछ्याएर सिर्लिक्क पारेको बस्ती छ अनि सफा छ अनि चिटिक्क छ, यस्तो छ होइन। कस्तो लागिरहेको छ नवराज?
मलाई एकदम यहाँ बुमताङ आउनु पाउँदा चाहिँ म भाग्यमानी जस्तै ठान्छु। एकदम राम्रो छ यो, एकदम राम्रो रमाइलो लागिरहेको छ अहिलेसम्म होइन। एकदम राम्रो गाउँ रहेछ।
गाउँ राम्रो छ, दाइको ससुराली होइन,
हाम्रो चन्द्र सरको, हाम्रो पत्रकार चन्द्र सरको ससुराली रहेछ होइन। आज यहाँ पनि आइपुग्यो, एकदम स्वर्ग जस्तै फिल भइरहेछ होइन। यस्तो।
ब्युटिफुल भिलेज है। अनि यो अगाडिको चाहिँ घर चाहिँ मेरो ससुराली घर, ससुरालीको घर हो। यहाँ हेर्नुहोस् यस्तो यहाँ रोपेको छ। अनि यो घर चाहिँ मेरो ससुराली घर हो, आइपुग्यो। अनि यतातिरको छ नि यो गोरेटो बाटो मात्रै हुन्छ, आँगन हुँदैन। अनि यहाँ एउटा सानो आँगन जस्तो मात्रै छ। अनि यो चाहिँ मेरो ससुराली घर यहाँ। अनि सासु मम्मी यहाँ हुनुहुन्छ, उहाँ कुखुरालाई मकै दिइराख्नु भएको छ। सासु मम्मी उहाँ सन्चो छैन, उहाँलाई पनि हामीले लिएर आएको यताबाट। अनि यस्तो छ, यतातिर धारा छ हाम्रो। अनि यो वासरुम हो। अनि यस्तो खालको घर छ, ट्याक्क लगाएर बार लगाएको, यस्तो राम्रो गाउँ छ। माथि ड्याङ ड्याङ गर्ने चाहिँ नराखेको रहेछ। यहाँ यो कतिवटा धारा छ भनेदेखि यहाँ 9वटा धारा छ, ए 7वटा धारा छ। यसलाई चाहिँ सात धारा भनिन्छ। यो बुङताङको ठुलो गाउँभन्दा माथि रहेको छ यो चाहिँ। अनि यो अगाडि चाहिँ अनि यो खोर्लो पनि घुमाउनको लागि भर्खरै नयाँ बनेको रहेछ। अनि यहाँ पछाडि चाहिँ 7वटा धारा छ, सात धारा। अनि त्योभन्दा माथि पनि एकदम ब्युटिफुल्ली सिँढी बनाएको रहेछ माथि जानलाई। माथि पनि एकदमै ब्युटिफुल ठाउँ छ घुम्नको लागि। सुनको। अनि यहाँ एउटा बिचमा मात्रै बाँधेको छ, बर्खाभरि सबैमा आउँछ। अनि यो चाहिँ पवित्र जल हो, यही उत्पत्ति भएको। यसरी चाहिँ यो छर्केर चाहिँ आफूलाई शुद्ध बनाउनुपर्छ र म यो पानी पनि पिउँछु। सात धारामा बुङताङ गाउँमा घुमिसकेपछि बुङताङ गाउँको जल पनि ग्रहण गर्नुपर्छ। हामी यहाँको जल ग्रहण गर्दैछौँ। यहाँ चाहिँ 7वटा धारा छ। गजब गजब गजब। अनि यहाँ धाराको माथि पनि ओम माने पेम्पे हुम भनेर मन्त्र लेखिएको छ। अनि यो गाउँ भिजिट गर्दै गर्दाखेरि चाहिँ एउटा ब्युटिफुल्ली एउटा चाहिँ भाइब्स के आउँछ भने अनि बुद्धिस्ट ट्रेडिसन एन्ड कल्चर चाहिँ एकदम गजबले झल्किन्छ। धारामा पनि मन्त्र लेखिएको छ। अनि त्यसपछि यहाँ धाराको अगाडि यस्तो खोप्लो बनाइएको छ। अनि माथि अनि यो लुङता दर्जु अनि त्यसमा मन्त्र जुन फरर भइराखेको छ, यसले पक्कै पनि एउटा भाइब्स आउँछ र भिजिट मात्रै गरिराख्दाखेरि पनि धर्म गरिरहेको जस्तो एउटा किसिमको पिसफुल फिलिङ्स आउँछ यहाँ। यहाँ चाहिँ गुम्बा छ, पुरानो गुम्बा हो। अनि यहाँ अगाडि एउटा छोर्तेन छ ठुलो, अनि यहाँ एउटा ग्राउन्ड छ। अनि यो चाहिँ गुम्बा हो, तर अहिले यो बन्द छ किनभने तल नयाँ गुम्बा निर्माण गरेको छ। अनि यो चाहिँ पुरानो गुम्बा हो, यो भित्र चाहिँ अनि मूर्तिहरू छ र अहिले चाहिँ यो बन्द रहेछ। यो चाहिँ गुम्बा हो। यहाँ भित्र केही देख्नुहुन्छ तपाईँहरूले? नो, भित्र यस्तोहरू छ, संरचनाहरू छ भित्र चाहिँ। अनि यो चाहिँ यस्तो छ। अनि यो चाहिँ ठुलो गाउँभन्दा माथि छ टपमा। तामाङ भाषामा चाहिँ वदिब्ले अनि नेपालीमा चाहिँ पँधेरो टोल भन्छ क्या यो टोललाई चाहिँ। अनि यहाँ चाहिँ छपक्क परेको 15-20 घर दूरी होला। अनि बाटो चाहिँ यो बिचको गोरेटो बाटो चाहिँ कस्तो दामी बनाएको छ कि यो पनि यहाँ। अनि यसरी गाउँ प्रवेश गर्ने ठाउँमा यस्तो पब्लिक टोयलेट पनि बनाएको छ। टक्क आएर यहाँ पानी छ, यहाँ पानी झारेको छ टोयलेटको लागि। अनि यस्तो बाटो बनाएको छ। अनि पारिपट्टि देखेको चाहिँ ठुलो गाउँ, बुमटाङ गाउँको मुख्य ठुलो गाउँ पारी हो। यहाँबाट त्यो ठुलो गाउँ राम्रोसँग देखाएको छैन, अझै पारीबाट हामीले हेऱ्यौँ भने चाहिँ त्यो ठुलो गाउँ पनि गजबले देखिन्छ। अनि यहाँ चाहिँ बुमटाङ गाउँको मम्मीहरू हिँडी बसिरहनु भएको छ। अनि यो बाटो यस्तो छ। अनि एकैछिन म त पहिल्यै घुमिसकेको हो। अनि आज चाहिँ नवरात चाहिँ फर्स्ट टाइम मेरो ससुरालीमा आइपुगेको भएर मैले यसो अलिक थोरै घुमाइरहेको छु। अनि धेरै ठुलो स्वरले बोल्नु पनि भएको छैन यहाँ फेरि मम्मीहरू अनि आराम गरिरहनु भएको छ। को कराउँदै हिँड्यो भनेर गाली गर्नु होला, सबैले मलाई चिन्नुहुन्न होला फेरि होइन। त्यही भएर मैले खासै ठुलो स्वरमा बोलिरहेको छैन। अनि यसो तपाईँलाई थोरै देखाइदिउँ भनेर मात्रै हिँडिरहेको छु। यहाँबाट अलिकति परसम्म गएर देखाइदिउँ। अनि यस्तो छ। अनि यहाँबाट चाहिँ पर गयो भने यस्तो छ गाउँ। पारी चाहिँ ठुलो गाउँ, ठुलो गाउँ पनि हामी एकैछिन पुग्छौँ। अब हामी यहाँबाट ब्याक हुन्छौँ, हामी यहाँ धेरै बस्नुपर्ने काम छैन। हामी अलिकति पछि आएर यहाँ मजाले बस्छौँ। अहिलेको लागि चाहिँ हामी फर्किँदैछौँ। अब हामी एकैछिन मात्रै यता आइपुगेको बेलामा छुस्स पसौँ ससुरालीको धर्म भनेर मात्रै आएको हो। अब हामी फर्किनेवाला।